फेरि पनि तपाईँहरूलाई वन्दना राई ब्लग्समा म वन्दना राई फेरि पनि आइसकेको छु नयाँ भिडियो लिएर तपाईँहरूको सामु। सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशा गरेको छु र म पनि आजसम्म चाहिँ सन्चै छु। हजुरहरूको आशीर्वादले गर्दाखेरि यो मुख जिब्रो पनि खै कता कता लटपटिन्छ हो, मेरो बोल्न पनि, बोल्न खोजेको कुराहरू बोलिरहेको हुँदैन, कता कता के हुन्छ हुन्छ थाहै पाउँदैन हो। अनि राम्रो कुरा बोलौँ भन्छु, कता के हुन्छ हुन्छ। अनि खासै हाम्रो केही छैन अहिले, यस्तै मेरो दिनचर्याहरू बस्ने खाने डुल्नेमा बितिरहेछ। तपाईँहरूलाई थाहा छँदैछ, देखिराख्नु भएको छ मेरो ब्लगहरूमा होइन? के छैन ब्लग, मेरो छोरीलाई सोधेको यता बसिरहेछ हाँस्दै, मैले भिडियो स्टार्ट गरेको त्यहाँ बसेर हाँसिदिरहेछ। अनि आज चाहिँ हामी अस्ति यहाँ नातिनीको एउटा गुन्यु चोला, हाम्रो चाहिँ गुन्यु चोला गर्छ नि त, उनीहरूको चाहिँ गुफा राख्ने भन्दो रहेछ, नेवारहरूको गुफा राखेको थियो। अनि त्यसको चाहिँ हामीलाई आज खाना खान बोलाएको थियो। अनि जान लागेको हेर्नु 5 बज्न लागिसक्यो। एकजना मान्छेलाई स्कुटर दिएको, कहाँ जाने काम छ भनेर बिहान 9 बजे आइपुग्छु भनेर दिएको, अहिलेसम्म आइपुगेको छैन, फोन पनि उठाउँदैन। जानु पर्ला भनेर पर्खेको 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 पर्खेकै हेर्नु है। अब भोलि बिहानको खाना चाहिँ खान जानु पर्ला जस्तो भइरहेछ कि कसो गरौँ नानी भन् त। अब हामीलाई 2-3 बजे नै बोलाएको, अब 5 बज्न लागिसक्यो, हामी यहीँ घरमै छौँ, अहिलेसम्म स्कुटर नै आएको छैन। के गर्नु होला, मान्छेलाई यस्तो गर्दाखेरि त कस्तो दिन मन लाग्छ, कुचाउनै मन लाग्छ नि, के गर्नु र, गाह्रो छ जिन्दगीमा। केही गर्दा पनि दिँदा पनि नहुने, नदिँदा पनि नहुने, केही गर्दा पनि सुख छैन के भन्ने हो भने मान्छेलाई। ल अहिले हामी जान्छौँ होला, जाँदाखेरि बाटोतिर भेट हुन्छ हुँदैन थाहा छैन, बाटोमा भेट भएन भने पनि हामी उहीँ पुगेपछि चाहिँ भेटौँ, राति भए पनि हामी जानै पर्छ बोलाएको ठाउँमा, उहीँ गएर भयो भने भेटौँ है त। हाम्रो स्नो चाहिँ यसरी सुतेको छ, उहाँको सुताइ चाहिँ फेरि यस्तो हुन्छ, उहाँ सिरक नओढी सुत्नुहुन्न, उसलाई जाडो भयो भने सिरकहरू कोटाउन थाल्छ अनि ओढाइदिनुपर्छ। यो चाहिँ उसकै ओढ्ने हो, अनि यहाँ ओढेर सुतिराख्नु भएको छ। ल अब चाहिँ हाम्रो स्कुटर आइपुग्यो, अनि आमा छोरी हिँड्न लाग्छौँ हामी। यो छोरी पनि हुन्छ सधैँ हाम्रो साथमा, यसलाई चाहिँ घरमा छोड्नु मिल्दैन, घरमा छोड्यो भने यसले यति चक्क गर्छ कि घरमा एकजना मान्छे छ भने चाहिँ खासै केही नै गर्दैन, तर मान्छेले छोडेपछि यसले थालिहाल्छ सुरु, यस्तो काम सुरु भइहाल्छ त्यहाँबाट। लुगा काट्नु छ कि के काट्नु छ, अरू चाहिँ काट्दैन नि लुगाभन्दा चाहिँ, लुगा र जुत्ता हो काट्ने भनेको।
कार्पेट एकदम।
कालो देखियो हो।
कालै छौ त।
हामी चाहिँ आइपुग्यौँ।
नदी आउँछु म त।
ए हेर न यहाँ मान्छेहरू
फेयर एन्ड लभलीको एड हुँदैछ यहाँ कालो।
हेट, यता आउनु पऱ्यो म त।
कता आम्मा
कालोलाई कालै देखिन्छ हो, यो आइफोन काम छैन।
हो
मेरो फोन ठिक छ हौ, मेरो फोनमा गोरो गोरो देखिन्छ बरु।
गोरो देखिन्छ यहाँ, नेचुरल आउँछ नि त।
नो फिल्टर हो।
ल हाम्रो को चाहिँ इभाना चाहिँ कहाँ छ त? उता छ, देखाउँछु है त इभाना।
इभाना
ल हामी आइपुग्यौँ भन्न लाग्दै यिनीहरूले के भन्छ, फेयर एन्ड लभली कि के को एड गरेर हामी कालो छौँ भन्छ, गोरो छौँ भन्छ, घरि के भन्छ है, बिर्सेछु झन् आइपुग्यौँ भन्नलाई।
कालो गोरोको।
इभाना चाहिँ उता छ, म देखाउँछु है त। यो चाहिँ हो मेरो नातिनी, उसको चाहिँ हो क्या अस्ति के गरेको अस्ति भन्न त,
Big cuckoo. अस्ति नै।
गुफा राखेको है, गुफा राखेको।
ये त Teddy bear, teddy bear.
Teddy bear कसले दिएको?
बाबा ये मेरो नयाँ टेडी बेयर।
बाबाले? नयाँ टेडी बियर हो।
अह।
अनि उसलाई भेट्न आएको हामी चाहिँ, उसको साथीहरू छ यहाँ। इभानाको साथी हो?
हो।
तिम्रो नाम के हो? तिम्रो?
एलिन गुरुङ।
एलिन गुरुङ। तिम्रो? नयन। ए ल दुईजना नाच नाच ल, वाउ कस्तो राम्रो देखेको, ल नाच्यो है दुईजना। ल ल ल के गरेर घुमेको है, ल घुम ल फेरि, कस्तो राम्रो देखेको दुईजनालाई त, वाउ वाउ।
नाचेको होइन, यो घुमेको कमा घडी।
घडी
बच्चा त गिफ्टदेखि नै खुसी हुने हो।
ल
अनि हामीलाई
हामी चाहिँ अब नातिनीको के भन्छ ऊ हो नि गुफा राखेको चाहिँ भोज खान आएको। अब यो मेरो छोरी स्नो, यसलाई चाहिँ अब छोड्नु घरमा एक्लै मिलेन, नछोडेपछि यहाँ सुत्दै हुनुहुन्छ उहाँ चाहिँ। अब हामी आज यतै बस्छौँ जस्तो भएको छ, पानी पनि परिरहेको छ, त्यही भएर।
उहाँलाई चाहिँ निन्द्रा लागिसक्यो कि राति भइसक्यो, यसरी सुत्नु भएको छ। अर्को छोरी चाहिँ यता यता देख्छ भनेर यसो गरेको, उहाँ चाहिँ यता बस्दै हुनुहुन्छ, म चाहिँ यता छु। अब एकछिनमा हामी फेरि गफसफ गर्छौँ एकछिन। अनि अहिले चाहिँ सम्धिनी र छोरी खाना खाँदै, हामी चाहिँ अघि खाना खाइसक्यौँ। हाम्रो खाना खाएको गरेको भिडियो चाहिँ के बनेन, किनभने टिभीमा पुरा सम्धिज्यूले गीत बजाइराख्नु भएको थियो। अब हामीले बन्द गर्नु भन्न पनि अलिक अप्ठ्यारो लाग्यो, त्यही भएर खानासाना खाएको गरेको भिडियो चाहिँ बनाउनु। हामीले खानासाना चाहिँ खाइसकेर बसिरहेको छौँ। अनि यहाँ इबाना मेरो नातिनी चाहिँ अहिले ड्रेस
आची गरेर
हात धोयो? हात धोएको छैन? हात धोयो? ल हात धोएर आउँछ। गोड गर आउँछ कोमासँग भिडियो बनाउन आऊ।
आचीमा प्यानमा गरेको?
पेनमा गरेको?
हरि त गाउँ गइसक्यो।
बस न यहाँ, बस न कोमासँग। तिमी के गरेर आएको रे?
आची गरेको।
आची गरेर आएको? अलिक कोमालाई माया गर नि त। यहाँ को को नातिनी?
कोमा हरि त गाउँ गइसक्यो।
को गाउँ गयो?
हरि।
हो?
हरि कता?
हो।
हरि।
अँ।
हरि त गाउँ गइसक्यो। हरि दिन्छ नि।
हो।
हरि भोलि आउँछ दिन्छ।
हो।
है।
अँ, तिमी कसको छोरी?
कोमाको।
कोमाको। अनि मम्मीको नाम के हो भन न पहिला।
तुलसी भुजे।
अनि बाबाको?
सजन शाही।
अनि माको?
मुके सगुन शाही।
बाको?
मुकेश शाही।
काकुको?
कै शाही।
ए बाई बाई भन यहाँ।
Bye bye.
आन्टीको, आन्टीको, आन्टीको।
कोमा भुजे शाही।
कोमा भुजेल शाही रे। हेलो नमस्ते सेवा, आज चाहिँ भिडियोको नेक्स्ट डे। हिजो चाहिँ हामी अब उता लैनचौर गएको थियौँ, नातिनीको चाहिँ गुफा राखेको भोज खानालाई। नानी र म गयौँ, खायौँ, एकछिन बस्यौँ, रमाइलो। एकछिन त के रातभरि कस्तो एकछिन भनिरहेको रहेछु मैले त। अनि बस्यो, खाइयो, अलिअलि भिडियो गरियो, धेरै त भिडियो भएन किनभने सम्धिज्यूले चाहिँ टिभीमा ठुलो गीत बजाएर, ठुलो साउन्डमा गीत बजाएर चाहिँ सुनिराख्नु भएको थियो। अब सम्धिज्यूलाई अब सानो पार्नुहोस् न भन्न पनि लाज लाग्यो। अनि त्यहाँबाट खासै भिडियो सिडियो गरिएन, अलिअलि भिडियो गरेका छौँ। कस्तो लाग्यो तपाईँहरूले हेरिसक्नुभयो होला सायद। अनि पानी परेर हामी बेलुका आउन पनि सकेनौँ, गफ गर्दा गर्दा राति पनि भयो। अनि त्यही भएर अहिले हामी बिहान मात्रै आएर नुहाइधुवाइ गरेँ, यता त्यता पूजा सरसफाइ गरेर चाहिँ अब भोक लागे जस्तो भयो कि, त्यही भएर अब कोदोको ढेँडो पकाएर खानु पऱ्यो भनेर यहाँ पानी बसालिरहेको छु। आज चाहिँ मलाई कस्तो कोदोको ढेँडो खानु मन लाग्यो नि त, अनि त्यही भएर अब बनाएर खान्छु, कस्तो हुन्छ है त। अनि म तपाईँहरूलाई पनि देखाउँछु है त कस्तो हुन्छ। मलाई खासै ढेँडो पकाउन आउने मान्छे त होइन कि, त्यो पनि ल यसरी अब पानी उम्ल्यो, यसमा चाहिँ अब पिठो हाल्छु म। धेर पो हुन्छ कि क्या हो, यो के भन्छ, अरूले खाँदैन, म मात्रै हो खाने। फेरि अरूले त खानुहुन्न नि, फेरि हाम्रो घरमा छोराले पनि खानुहुन्न, छोरीले पनि खानुहुन्न, अब म मात्रै हो। खासमा मलाई मस्काउनु त आउँदैन क्या ढेँडो, त्यही पनि अलिअलि कोसिस गरिहालेछु है। अब कस्तो हुन्छ हेरौँ। अनि खाने हो। पुरा ठुलो भयो क्या हो आगो। यो चाहिँ फापर पनि मिस्छ। यसमा अलिअलि धेरै पो हुन्छ क्या। अलिक मेरो मुख चाहिँ काटेछ हौ, ढेँडो मस्काउने मान्छेको चाहिँ। अब क्यामेराम्यान छैन हो, त्यहाँ राखेर यसो भिडियो गरेको। अब कता कता आउँछ कता आउँदैन थाहै हुँदैन हौ। ल मैले यसरी मस्काएँ ढेँडो। गाउँमा चाहिँ हामी पहिला भट्टो भाँडामा मस्काउँथ्यौँ, सही सही चुल्हामा मकैको ढेँडो। अब अहिले त कराहीमा मैले अहिले चाहिँ पिठो चाहिँ छोपिदिनु पऱ्यो, मजाले राख्नु पऱ्यो। फेरि पिठै भयो भने बिजोग नि।
भन्दैन राईले आउँदैन त मस्काउनु। मैले चाहिँ ढेँडो सेँडो पकाइसकेँ अनि यहाँ अब खान थालेँ। दही अनि भिन्डी र मटरको सागको तरकारीसँग अकबरी सलाद र खाएँ ल। मिठो भएको छ, आफैले पकाएको त्यही भएर मिठो मानेर खाएको, त्यही भएर मिठो मानेको। म चाहिँ दहीसँग मनपर्छ कि मासुसँग भन्दा, मासुसँग खाएर हुन्छ, म चाहिँ दहीसँग मात्रै, घिउ पनि हालेर खाएर हुन्छ। मलाई चाहिँ घिउको स्वादै पाउँदैन यो ढेँडोसँग घिउ खायो भने। छोराछोरी खाँदैनन् ढेँडो, म मात्रै हो, त्यही भएर एक्लै बजाएको। स्नोलाई पनि उता थुनिदिएर त्यसले डिस्टर्ब गर्छ नि त खानुलाई। कसलाई मनपर्छ कोदोको ढेँडो? मलाई मात्रै हो कि? मन त सबैलाई पर्छ होला हौ कोदोको ढेँडो चाहिँ। म चाहिँ मन मात्रै पर्ने हो, पकाउनु अल्छी लाग्ने। कहिले काहीँ जाँगर चल्छ। मैले चाहिँ कोदोको ढेँडो पकाएर खाएर बसिरहेको छु। अनि कसलाई कोदोको ढेँडो मनपर्छ कमेन्ट गर्नु होला अवश्य पनि। र नयाँ साथीहरू हुनुहुन्छ भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला मेरो युट्युब च्यानलमा। अनि अब चाहिँ के भन्न लाग्यो भने सबैजना स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न लागिरहेको छु। फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। अहिलेलाई बाई बाई।